भिरभरि भिर पहराभरि यसरी उहाँहरू काम गर्दै हुनुहुन्छ। जुन यो दृश्य देखिरहनु भएको छ, यो माथि यो सेतो सेतो बोरा राखेको मुख्य कारण के हो भन्दाखेरि यो चाहिँ यहाँनिर गत वर्ष पहिरो गएको थियो, यो पहिरोलाई हरियो बनाइसकिएको छ अहिले। र यो भल काटिएको, कुलो काटिएको ठाउँ हो हैन।
एकदम उहाँको उहाँ देखेर झन् जोस चलेको एकदम झन् काम गर्दा एकदम जोस चलेको एकदम यहाँको एकदम सँगै काम गरेको।
आज है कडा काम गर्नुभयो
यो डेन्जरलाई पनि भगवान्सँग हामीले आस्था राखेको थियौँ कि दोबारा यस्तो फेरि स्लाइडिङ नहोस् पोहोर जस्तो होइन।
हजुर
त्यस कारणले भनेर अहिले हामी लागि परेको छौँ। यसमा चाहिँ ठाउँ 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 तपाईँको हामीले यहाँ जामुन अनि यो के भन्छ अरे सिन्कौली होइन, सिन्कौली अनि अम्लिसो बाँस यो चार प्रकारको रोपेको छौँ।
हजुर हजुर हजुर।
तल वन कार्यालयबाट 250 बिरुवा ल्यायौँ, त्यो आज रोपिसक्यौँ। गर्दाखेरि विशेष गरी हाम्रो यो माथि यो लच्केको भाग हो हाम्रो टार्गेट। हुन त यो एउटा बिरुवाहरू हुर्केर पछि अलिक रोकथाम हुन्छ कि भन्ने मात्रै अब यो, तर त्यसो भन्दैमा नगरले यसलाई व्यवस्था गर्ने होइन, नगरले हेर्नुपर्छ, गर्नु पर्यो। ठाउँमा पुगिसकेपछि आफ्नो लागि सोच्ने होइन, देश र जनताको लागि सोच्ने हो। त्यो ठाउँमा गएपछि एउटा अभिभावकको रूप खेल्ने हो, सबैलाई बराबरी हेर्नुपर्छ। तर पक्ष विपक्ष के अरे राखेर चाहिँ खेल्न थालियो, उसले गरेको काम म फर्केर पनि हेर्दिनँ, फल्नाले भनेको म सुन्दिनँ आदि इत्यादि। यहाँ हाम्रो नेपालमा चाहिँ सबैभन्दा नराम्रो चाहिँ यो छ। अनि।
गोर्खा चौतारीको यो सुन्दर संरचना अहिले धरानको पर्यटकीय गन्तव्यको रूपमा डेभलप भएको छ। सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर। र आज तपाईँलाई विशेष गरेर श्रम संस्कृति पार्कमा रहेको आकर्षक गोर्खा चौतारीतर्फ लिएर जाँदैछु। गोर्खा चौतारी आज लाहुरेहरूको लागि विशेष गरेर श्रमबार हो र त्यहाँको अवस्था के छ अनि कसरी श्रमदान भइरहेको छ यो जानकारी दिनेछु। यो चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ भने श्रमदान चौतारीबाट म तपाईँलाई लिएर जाँदैछु गोर्खा चौतारीतर्फ। यस्तो छ अहिले यहाँको अवस्था। यो जुन छ यतातिर टाली ओछ्याएको, यो टाली ओछ्याएको ठाउँ चाहिँ बाट यो चारवटा पाइप छ। यो पाइपबाट यता चाहिँ गोर्खा चौतारीको गोर्खा पात, यो अत्यन्त सुन्दर छ। यो चाहिँ विशेष गरेर चाहिँ लाहुरेहरूको टिमले बनाएको र गोर्खा चौतारी टिमले बनाएको यो ठ्याक्कै यतातिर चाहिँ याक्थुङ पार्टी, यो दाताहरूले बनाउनु भएको एउटा सुन्दर पानी पर्दा ओतिने ठाउँ छ। यो गोर्खा पथको कुरा गर्दा यहाँ यसरी लेखिएको छ। यो माननीय हर्क साम्पाङको यो माथि बनाइएको जुन स्ट्याचु छ त्यसको लागि सहयोगी दाताहरूको नाम सहितको यो सुन्दर एउटा संरचना बनेको छ। माननीय हर्क साम्पाङ, तत्कालीन मेयर हर्क साम्पाङको यो स्ट्याचु छ। यो चाहिँ पुर्खा लाहुरे, अत्यन्त पुरानो इतिहास बोकेको स्ट्याचु रहेको छ गोर्खा चौतारीमा। र तिनवटै सङ्गठनको झन्डा राखिएको छ यहाँ, इन्डियन, ब्रिटिस र सिङ्गापुर र राष्ट्रिय झन्डा। गोर्खा चौतारी अत्यन्त सुन्दर बनेको छ र सुन्दर छ। लाहुरेहरूको वीरताको गाथा र इतिहास बोकेको यो ठाउँमा हरेक चाहिँ बिहिबार श्रमदान हुन्छ। यो एउटा यस्तो खालको एरो देखाइएको छ। यो Indian pension paying office, AWC Dharan होइन, कहाँ कहाँ पर्छ भनेर यो यहाँबाट देखाइएको छ। र यसो गर्दै तपाईँलाई उकालो लिएर जाँदैछु। आज श्रमदानको दिन हो, श्रम हुँदैछ, श्रमदान भइरहेको छ, त्यतातर्फ लिएर जाँदैछु। तपाईँले यो देखिरहनु भएको दृश्य गोर्खा चौतारी क्षेत्रको हो। यो गोर्खा चौतारी क्षेत्रमा रहेको सिताङ ब्रिज, यो लाहुरेहरूको विश्वयुद्धसँग रिलेटेड सिताङ ब्रिज। यो चाहिँ सुवर्ण नेम्बाङ दाजुले लेख्नुभएको यो कविता रहेको छ। यो सिताङ ब्रिजको सम्झनामा बनाइएको यो तामामा कोरिएको तस्बिर छ। यो बर्मामा फर्स्ट वर्ल्ड वार 23 फेब्रुअरी 1942मा भएको थियो, यसबारेमा लेखिएको छ। यो तपाईँले राम्ररी अध्ययन गर्न सक्नुहुनेछ। यो नमुना सिताङ ब्रिज, सिताङ नदीको सम्झनामा बनेको यो ठाउँबाट तपाईँहरूलाई माथि श्रमदान भइरहेको ठाउँतर्फ लिएर जाँदैछु, जुन अत्यन्त गजबको, अत्यन्त राम्रो छ। जुन यहाँले देखिरहनु भएको छ यो माथि खुड्किला चढ्ने ठाउँहरू। गोर्खा चौतारीले श्रम संस्कृति पार्कको स्वरूपमा परिवर्तन ल्याएको छ, अत्यन्त राम्रो बनेको छ। अब यहाँबाट लाबुङ भ्यू पोइन्ट जाने बाटो भनेर देखाइएको छ। यो माथि लाबुङ भ्यू पोइन्ट रहेको छ। यहाँबाट गोर्खा चौतारी अत्यन्त सुन्दर देखिन्छ। दर्शक महानुभाव, यो अत्यन्त सुन्दर गोर्खा चौतारी निकै दिनपछि यो एरियामा तपाईँलाई देखाइरहेको छु। बिचमा रहेको स्तम्भतर्फ लान्छु यहाँलाई। यसरी चारैतिर क्रस खुकुरी अनि तल रहेको ब्रेन्चीहरू र वरिपरि पल्टनको कथाहरू लेखिएका छन्। पल्टनका बारेमा जानकारीहरू दिइएको छ। अत्यन्त सुन्दर बनेको छ गोर्खा चौतारी। र यो हो गोर्खा चौतारीको यो विशेष गरेर चाहिँ दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरूले बनाउनु भएको यो हटहरू। यो चाहिँ सिङ्गापुरको, यो चाहिँ भारतीय भोपो लाउरे दिदीबहिनीहरूको, यतातिर रहेको छ यो चाहिँ ब्रिटिस। यो तिनवटै समूहका दिदीबहिनीहरूले पनि अतुलनीय योगदान गर्नुभएको छ। साँच्चै सुन्दर संरचना गोर्खा चौतारी बनेको छ। यो गोर्खा चौतारीलाई सरर हेर्दाखेरि एक प्रकारको रमाइलो लाग्ने, एउटा सानो ब्रिटिस क्याम्प अनुभूत हुने र सिताङ ब्रिजसँग यो परको इन्टेक 9/980 नम्बरी हट छ। यो हटको बारेमा पनि तपाईँलाई मैले धेरै पटक भनिसकेको छु। पहिला यो हङकङमा यस्तै खालको चाहिँ सेकङमा ब्रिटिस क्याम्प थियो अरे र त्यसकै सम्झनामा आज यस्तो खालको बनाइएको छ, जुन गोलो छाना होइन र अत्यन्त गजबको छ। ल, यसरी श्रमदान सकेर झर्दै हुनुहुन्छ उहाँहरू माथिबाट, भिरबाट, भिरमै हुनुहुन्छ अझै मामाहरू। हाम्रो धरान चारका निवर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ। नमस्कार नमस्कार मामा, के भयो, कसो भयो आज?
आज एकदम एकदम फास्टमा काम भयो।
हजुर
आज चाहिँ हामीले असार 15मा दही चिउरा खाएर बलियो भएर आएको रहेछौँ।
है,
एकदम योङपाटी भिर पहाडी लोकमार्गमा बिरुवै बिरुवा लगाएर आएको आज चाहिँ सकियो।
आज होइन भिरमा चढ्नुभयो।
आज भिरमा चढ्यो, खुसी लाग्यो
धरान चारको निवर्तमान अध्यक्षज्यू पनि आउनुभएछ
एकदम। उहाँको उहाँ देखेर झन् जोस चलेको एकदम, झन् एकदम काम गर्दा एकदम जोस चलेको झन् यहाँ के भन्नु, एकदम सँगै काम गरेको, हातमा हात मिलाएर एकदम काँधमा काँध मिलाएर काम गर्दाखेरि एकदम खुसी।
आज है, कडा काम गर्नुभयो है। यो भिरभरि, भिर पहराभरि यसरी उहाँहरू काम गर्दै हुनुहुन्छ। जुन यो दृश्य देखिरहनु भएको छ, यो माथि यो सेतो सेतो बोरा राखेको मुख्य कारण के हो भन्दाखेरि यो चाहिँ यहाँनिर गत वर्ष पहिरो गएको थियो, यो पहिरोलाई हरियो बनाइसकिएको छ अहिले। र यो भल काटिएको, कुलो काटिएको ठाउँ हो होइन। अत्यन्त गजबले उहाँले यसरी काम गरिरहनु भएको छ। यो अहिले केदेम चौतारी, लाबुङ भ्यू पोइन्ट सँगै अब यसरी हामी यहाँबाट यो दृश्य यहाँले देखिरहनु भएको छ है। उहाँहरू हात खुट्टा धुन थाल्नु भएको छ अहिले। यसरी हो। ल, हाम्रो मामाहरू यसरी झर्दै हुनुहुन्छ, सविताजी पनि हुनुहुन्छ त्यहाँ। यो भिरमा हाम्रो पुनेन्द्र मामा पनि आउँछ है।
नमस्कार है भान्जीहरू, आमाहरूलाई।
ल, यसरी झर्दै हुनुहुन्छ।
हामी यङ टोली पऱ्यो नि त, चढ्नुभयो नि होइन तपाईँ? यङ टोली पऱ्यो,
दर्शक महानुभाव, यसरी उहाँहरू सबैजना फर्किँदै हुनुहुन्छ। अब यहाँ हात खुट्टा धुँदै हुनुहुन्छ है।
बुढो टोलीलाई चाहिँ तलै राखेको नि।
भयो मामा, आज के के गर्नुभयो यहाँ माथि?
हजुर। ए होइन, आज बिरुवा रोपियो नि। हजुर, बिरुवा हट चढ्नु पनि गाह्रो, झर्नु पनि झन् गाह्रो हो।
बिरुवा रोप्यो। कस्तो रहेछ उकालो चढ्नु है?
झनै लड्यो, लड्यो भन्दा नि चोटै पो लाग्यो त।
चोटै लाग्यो है।
आज चाहिँ बिरुवाहरू चाहिँ यही अम्लिसो अनि त्यो तेजपत्ता अनि के भन्छ जमुना थुप्रो ल्याउनु भएको थियो उहाँबाट, के अरे जिल्ला वन कार्यालयबाट, त्यही रोप्यो।
हजुर हजुर हजुर। कति बोट जति रोप्नु भयो आज?
कुनै भनेर त उहाँले चाहिँ ल्याउनु भएको चाहिँ जम्मा 300 प्लस ल्याउनु भएको छ भन्नु, तर अस्तिको हप्ता पनि रोप्यो नि त, उब्रेको चाहिँ आज रोपेको हो।
ए भनेपछि आज चाहिँ रोपाइँ कार्यक्रम भयो है।
हजुर, त्यस परियो।
अनि धरान चारका निवर्तमान अध्यक्षज्यू प्रस्तावित मेयर पनि आउनुभयो आज,
ए हजुर हजुर, आउनु भएको छ उहाँले।
भिरमै चढ्नुभयो
ए उहाँले झन् धेरै रोप्नुभयो होला।
हो?
हजुर, जहाँसम्म हामी चाहिँ माथि गयौँ, उहाँहरू चाहिँ तलै रोप्नु भएको थियो, तलै लाग्नु भएको थियो।
हजुर। भनेपछि के रहेछ मामा, यसपटकको बाढी पहिरो आउला यहाँ चाहिँ त्यस्तो खालको भएन,
यसपालि चाहिँ त्यति साह्रो भएको छैन, सायद बर्सात अलिकति मनसुनमा चाहिँ आएको छैन कि जस्तो लाग्यो। तर त्यो लगाएर अलिक धेरै ब्रेकअप लागेको छ कि, त्यसले गर्दा अलिकति यता काटिएर गएको छ र बगेको चाहिँ छैन भनौँ न अहिले हाल चाहिँ।
नत्र भने खोला हुन्थ्यो। ए हुन्छ मामा, हस्, thank you.
हस्, thank you.
दर्शक महानुभाव, उहाँहरू अब यहाँ आएर चाहिँ अहिले हात खुट्टा पखाल पुछुल गर्दै हुनुहुन्छ र।
र आज चाहिँ यो गोर्खा चौतारीको भिरमा भन्नुपर्छ होइन मामा, भिरमा चाहिँ उहाँले वृक्षारोपण गर्नुभएको छ। र बाँदर लडी मर्ने भिरमा लाहुरेहरूको आज मामा त्यहाँ त्यस्तो भिरमा चढेर काम गर्दा कस्तो अनुभूत भयो मामा? पल्टनको के याद आयो?
ल नमस्कार। आज पल्टनको भन्दा पनि डेन्जर लाग्यो यहाँ चाहिँ होइन, तर यो डेन्जरलाई पनि भगवान्सँग हामीले आस्था राखेको थियौँ कि दोबारा यस्तो फेरि स्लाइडिङ नहोस् पोहोर जस्तो होइन।
हजुर
त्यस कारणले भनेर अहिले हामी लागि परेको यसमा चाहिँ ठाउँ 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 तपाईँको हामीले यहाँ जामुन अनि यो के भन्छ अरे सिन्कौली होइन, सिन्कौली अनि अम्लिसो बाँस यो चार प्रकारको रोपेको छौँ।
हजुर हजुर हजुर
अनि एक दुई ठाउँ त पिपल पनि छ।
ए हजुर
त्यस कारणले गर्दाखेरि यो भिर यसरी नजाओस् फेरि भन्न खातिर चाहिँ हामीले एकदम लागि परेको छौँ। अनि आज चाहिँ हामीले एकदम अलिक छिटै पनि सक्यौँ।
हजुर
अनि अघि मैले भने जस्तै असोज 15 को दैचो खाएर बलियो भएछ, छिटै छिटै पनि सक्यो। अनि हाम्रो अब हुने होला मेयरज्यू पनि आउनुभएको थियो सघाउनलाई, उहाँले पनि धेरै सघाउनु भयो।
हजुर हजुर
अनि आज हाम्रो महिला समूह पनि निकैजना हामी देख्यौँ यहाँ कामले चाहिँ आइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद।
आइदिनु भयो।
र यो कामहरू गर्दै जाँदाखेरि हाम्रो पुरा धरान नगरपालिका अनि हाम्रो नजिक नजिकको नगरपालिकाहरूले पनि यस्तै कामहरू गरोस् ठाउँ ठाउँमा होइन। भालु खोला पता यहाँ के के जता खोला शिव खोला के के भन्ने खोला बगेर पहिरो नजाओस्, ठाउँ ठाउँमा यसरी लागोस् र सबै यस्तो श्रमदानबाट हाम्रो यस्तो कार्य होस् भन्न चाहन्छौँ।
हजुर
धन्यवाद।
हस्, thank you मामा। उहाँ हुनुहुन्थ्यो हाम्रो इन्डियन आर्मीबाट मानसिंह तामाङ मामा। उहाँ अत्यन्त राम्रो परेड पनि खेलाउनुहुन्छ मामाले। गोर्खा चौतारीमा परेड देख्नु भएको थियो होइन। र आज चाहिँ यो श्रमदान सकेर उहाँहरू हात खुट्टा धुने कार्यक्रममा रहनु भएको छ होइन। र वास्तवमै एउटा कस्तो पनि भयो भने यो ठाउँ भिर छ होइन, यहाँ फुलहरू मजाले हुर्किरहेको छ र माथि भित्तामा उहाँहरूले चाहिँ वृक्षारोपण गरेर आइसक्नु भएको छ। निकै धेरै बिरुवाहरू रोप्नु भएको छ। म यसबारेमा थप पुनेन्द्र मामासँग पनि कुराकानी गर्नेछु र यो बारेमा जानकारीहरू दिनेछु। र उहाँले रोप्नु भएको यो जुन छ नि यो कुचो मजाले बाँचिसकेको छ। सायद अर्को साल त धेरै कुचो उत्पादन होला र यहाँ उहाँले बाँस पनि रोप्नु भएको छ। यतिखेर हाम्रो पुनेन्द्र मामा हुनुहुन्छ। मामा नमस्कार।
हजुर, सेवाहरू
भिर चढ्नुभयो मामा आज?
चढ्यो मजाले। आज फाइनल पनि हो हाम्रो बिरुवा रोप्ने।
आज अन्तिम हो।
हजुर,
अनि कति वृक्ष रोप्नुभयो गोर्खा चौतारी आसपासमा मामा
धेरै रोप्यौँ हामीले। यो पुस महिनादेखि नै, मङ्सिर पुसदेखि नै रोप्न थालेको गर्दाखेरि अम्लिसो बाँसहरू सबै गरेर त रोप्यौँ होला 500-600 बिरुवा यहाँभित्र।
है?
अस्ति भर्खर मात्रै हामीले तल वन कार्यालयबाट 250 बिरुवा ल्यायौँ, त्यो आज रोपिसक्यौँ। गर्दाखेरि विशेष गरी हाम्रो यो माथि यो लच्केको भएको हाम्रो टार्गेट हुन त यो एउटा बिरुवाहरू हुर्केर पछि अलिक रोकथाम हुन्छ कि भन्ने मात्रै। अब यो यही वर्षको वर्षाले बाढी पहिरोहरू लच्के भित्ता पाखै लच्क्यौँ त कसको के लाग्छ र होइन। तर आशा छ यो बिरुवाहरू हुर्केपछि थाम्छ होला। हाम्रो चाहिँ यो बिरुवा रोप्नुको मुख्य उद्देश्य चाहिँ त्यो हो।
गोर्खा चौतारीको भित्तामा गत वर्ष झरेको पहिरोको नियन्त्रण गर्नका लागि।
हजुर, अनि त्यसमा अब नगरपालिकालाई पनि हामीले रिक्वेस्ट त गरेका छौँ, देखाएको छौँ, तर उहाँहरू अब अहिले मौन हुनुहुन्छ, खै किन हो।
हजुर,
योभन्दा पनि अझै तल जरुरी थियो, त्यहाँ पनि त्यति साह्रो मजाले प्रोटेक्सनहरू दिएको छैन। गर्दा उहाँहरू के अरे निष्क्रिय रूपमा रहे पनि हामी चाहिँ हरेक हप्ता आएर यहाँ सरसफाइदेखि लिएर यो जहाँ जहाँ अपुग बिरुवाहरू अझै पनि रोप्दै जानेछौँ।
यो गोर्खा चौतारी त खासमा भन्नुपर्दा त तपाईँहरूले नगरलाई हस्तान्तरण गरिसक्नु भएको होइन।
हो।
संरक्षण, यसको प्रवर्धन, यसलाई चाहिँ के गर्ने भन्ने कुरा त नगरले गर्नुपर्ने हो।
हो,
फेरि तपाईँ दाताहरू आफै यसरी खटिरहनु भएको छ नि, किन
यो हामीले 7 नोभेम्बर 2025मै हामीले नगरलाई हस्तान्तरण गरेको। त्यही बेला हाम्रो लिखित रूपमा सम्झौता पनि के छ भन्दाखेरि नगरलाई हस्तान्तरण गरिसकेपछि जति पनि यहाँ टुटीफुटी मर्मत सम्भार आदि इत्यादि सबै नगरको जिम्मामा रहन्छ, यहाँको आयस्रोत सबै नगरकै उसमा जान्छ।
हस्तान्तरण गर्नुभयो?
तर एउटा संरक्षण समिति हाम्रो गोर्खा चौतारी टिमबाट रहने त्यो चाहिँ हामीले नै प्रपोज गरेर हामीले राखेको छौँ। त्यो किन भन्दाखेरि हामीले विगतमा धेरै ठाउँमा यस्ता संरचनाहरू बनाएर नगरको अन्डरमा, सरकारको अन्डरमा रहेकोहरू 2-4 वर्षसम्म हराभरा एकदम रमाइलो होइन, आयो मजाले इन्कमहरू लिने, त्यसपछि लथालिङ्ग अवस्थामा पुगेको देख्दाखेरि यो अब हामीले यत्रो दुःख गरेर यो त व्यक्ति व्यक्तिबाट उठाएर एउटा भूपुवरको एउटा इतिहास बोकेको संरचना यसलाई पनि भोलि गएर त्यो अवस्थामा पुर्याउने हो कि भनेर हामी संरक्षण समिति रहेको र हामीले यसलाई चाहिँ हरेक हप्ता बिहिबार चाहिँ हाम्रो भूपुवरको श्रम डे गरेर यहाँ आउने अनि जे जति काम छ काम छैन भने यसो कुराहरू सेयर गर्ने, हल्का सरसफाइ, त्यो हिसाबले चाहिँ हामी हाम्रो प्रेजेन्स चाहिँ रहिरहन्छ, पछिसम्म रहिरहन्छ।
हजुर,
तर त्यसो भन्दैमा नगरले यसलाई व्यवस्था गर्ने होइन, नगरले हेर्नुपर्छ, गर्नुपर्छ।
के छ तपाईँलाई के लाग्छ, हेरेको छ कि छैन?
अहिलेको उसमा त छैन, बिल्कुलै छैन।
नगरले हेरेन
अनि यो अलिकति के भन्छ शक्ति हस्तान्तरण सँगसँगै काम गर्ने तरिकाले पनि फरक भएर गएको मैले पाएँ। अब पहिलाको हाम्रो मेयर अहिले माननीय हर्क साम्पाङ सर हुँदाखेरि को काम गर्ने तरिका र अहिलेको काम गर्ने तरिका अलिकति फरक भएर गयो। अब अहिले हरेक कुरामा चाहिँ सिस्टम पुर्याउनु पर्ने, प्रक्रिया पुरा गर्नुपर्ने, विधि आदि इत्यादिले गर्दाखेरि अब त्यतै हराउनु हुँदो रहेछ उहाँहरू।
है।
जस्तै अब यो टिकट काउन्टर सुरु भएको 82 सालको चैतको सुरुतिर हो, अब अहिलेसम्म त्यहाँ लथालिङ्ग अवस्थामा छ।
चैत वैशाख जेठ असार
त्यो भनेको जम्मा जम्मै त्यही हप्ता 10 दिनको काम हो। अब त्यस्तो तरिकाले उहाँहरू चाहिँ अब ढिला सुस्ती तरिकाले काम गरेपछि यो ठुल्ठुलो कामहरू अलिकति यस्तो खालकोतिर त उहाँहरूले पहिलो नम्बरको इन्ट्रेस्टै दिनुहुन्न। अनि मैले के पाएँ भनेदेखि उहाँहरूले जहाँ चाहिँ अलिकति काम दाम नाम तिनटै मिसिन्ने खालको र तिनटै पाउने खालको ठाउँमा चाहिँ लुछामार गर्दै अघि होडबाजी को अगाडि देखा पर्ने भन्ने तरिकाले जाँदो रहेछ।
होडबाजी।
तर जहाँ चाहिँ अब काम मात्रै भएको दाम र नाम नपाउने ठाउँमा चाहिँ नजाँदो रहेछ, मैले त्यही देखेँ।
यसको एउटा ज्वलन्त उदाहरण धरानको बस पार्क है मामा, उद्घाटन भयो, नरिवल फोरियो, भानुचोकमै छ बस त।
त्यही हो, होइन अरू पनि हो छै त अहिले छैन। अब त्यहाँ खबर गर्नुपर्ने मान्छेहरूलाई पनि खबर गरिएन। अब त्यो भनेको त 25-30 वर्षको लामो पर्खाइपछि एकदमै हदैसम्मको ठुलो प्रयासपछि धेरै धेरै कति कष्टपूर्ण थियो त्यो बन्नलाई। अब सुरुवाती क्रममै अलिकति अब त्यति राम्रो तरिकाले नभएपछि त्यसलाई सल्टाउँदै लानको लागि थुप्रै मेयरहरू, उपमेयरहरू, प्राविधिहरू चेन्ज हुँदै हुँदै अब आएको हो नि त। गर्दाखेरि त एकजनाले मात्रै मैले गरेको भनेर भन्न सक्ने अवस्था छैन नि त्यहाँ।
हो हो हो,
गर्दाखेरि अब त्यो खबरै नगर्ने, सूचनै नगर्ने अनि साटकसुटुक के अरे त्यो उद्घाटन गरेर यो चाहिँ मैले गरेको भन्नु चाहिँ त्यो चाहिँ एकदमै
त्यस्तो जसले मात्रै होडबाजी चल्दो रहेछ नि मामा
केटाकेटी खेलेको जस्तो लाग्यो। अनि अब अहिले सञ्चालनमा पनि आएको छैन, अब त्यो के भयो, किन त्यस्तो हुन गयो? अनि यस्तो खालको कामहरू गराइले गर्दाखेरि पब्लिकमा पनि निराश पन आउन सुरु हुन्छ। किनकि अब हामीले एउटा यसले राम्रो गर्छ कि उसले राम्रो गर्छ कि भनेर एउटा लिडर छानेर ठाउँमा पुर्याइसकेपछि उहाँहरूले त्यो तरिकाले काम गरिदिनुपर्छ क्या पब्लिक र देशको लागि, आफ्नो लागि सोच्ने होइन। जब जनप्रतिनिधि होस् या कर्मचारी होस्, ठाउँमा पुगिसकेपछि आफ्नो लागि सोच्ने होइन, देश र जनताको लागि सोच्ने हो। त्यो ठाउँमा गएपछि एउटा अभिभावकको रूप खेल्ने हो, सबैलाई बराबरी हेर्नुपर्छ। तर पक्ष विपक्ष के अरे राखेर चाहिँ खेल्न थाल्यो, उसले गरेको काम म फर्केर पनि हेर्दिनँ, फल्नाले भनेको म सुन्दिनँ आदि इत्यादि। यहाँ हाम्रो नेपालमा चाहिँ सबैभन्दा नराम्रो चाहिँ यो छ। अनि मलाई भयङ्कर दुःख लाग्छ।
है। यदि तपाईँहरूले गोर्खा चौतारी अथवा श्रम संस्कृति पार्क पनि तपाईँ दाताहरू आफै यसरी नसल बोलाएको भए सायद यो
अर्कै अवस्थामा पुगिसक्थ्यो, त्यो मैले बुझिसकेको छु। अब यहाँ पाखहरू सबै तलदेखि माथिसम्म प्रायः हामी झकझकै राख्छौँ, तर अहिले अब तल ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ वारिपारी।
हजुर
अस्ति मैले यहाँको स्टाफहरूलाई पनि एक दुईचोटि मैले भेला गरेर उहाँहरूसँग पनि कुरा गरेँ, उहाँहरूलाई प्रष्ट कुरा राखिसकेको छु। गर्दाखेरि उहाँहरूले हेरिराख्नु भएको छ हेर्ने टिमले, तर नगरको मात्रै आशा गरेर चाहिँ सम्भव रहेनछ भन्ने मैले बुझेँ। अब 84 सालपछि झन् के हुने हो त्यो हेर्नु बाँकी नै छ। तर अहिले तत्कालको लागि चाहिँ मैले नगरबाट सपोर्ट पाइन्छ कि भनेर खासै मैले एकदम झिनो आशा मात्रै राखेको छु।
है। भनेपछि यदि तपाईँहरूले संरक्षण नगर्नु भएको भए गोर्खा चौतारी
अर्कै अवस्थामा पुगिसक्थ्यो।
अर्कै अवस्थामा हुने थियो होइन।
हो,
अब मामा एउटा कस्तो भने तपाईँहरूको नियमित संरक्षण गर्ने सरसफाइ गर्ने काम चलिरहन्छ। बिहिबार चाहिँ लाहुरेहरूको श्रमबार होइन, अब यसलाई निरन्तर गरिरहने कि के गर्नुहुन्छ अब?
हजुर हजुर, हामी निरन्तर नै गर्छौँ, हाम्रो पछिसम्म हामी रहन्जेलसम्म यो निरन्तर हुन्छ। के अरे यहाँ आएर काम गर्नै पर्छ भन्ने छैन। अघि मैले भने आएर यसो हाम्रो हुनेवाला एक्टिभिटीहरू के छ, आगामी दिनहरूमा के गर्छौँ, हाम्रो फन्डिङहरू के कसो छ, दाताहरूको विचारहरू के कसो छ, त्यो कुराहरू सेयर गर्छौँ। 1-2 घन्टा भए पनि, 5-10 मिनट मात्र भए पनि त्यो चाहिँ निरन्तर रहन्छ। अनि हाम्रो जस्तै ब्रिटिसको नोभेम्बर 11 तारिक हाम्रो मेमोरियल परेड हुन्छ। त्यसै तरिकाले अब हाम्रो जनवरीमा सिङ्गापुर के इन्डियाको छ, मार्चमा छ, त्यसरी चाहिँ हामी हाम्रो कार्यक्रमहरू पनि राख्दै जान्छौँ।
सम्पूर्ण दर्शकहरू, दाताहरूलाई के भन्नुहुन्छ मामा? स्पेसली गोर्खा चौतारीका दाताहरू, डोनरहरू।
हजुर, उहाँहरूले अब जसले हेरिराख्नु भएको छ सम्पूर्णलाई तपाईँहरू ढुक्क रहनुहोस्। हामी यहाँ रहन्जेलसम्म हामीले सोचे चाहे जस्तो सुरुमा जे भनेको थियौँ त्यो अनुसार गोर्खा चौतारीलाई जीवित राख्नको लागि लागि पर्नेछौँ। तपाईँहरूको साथ सपोर्टको लागि एकदमै मुरी मुरी धन्यवाद।
हस्, धन्यवाद। भर्खरै पुनेन्द्र मामासँगको कुराकानी यहाँले हेरिहाल्नुभयो र गोर्खा चौतारीको यो सुन्दर संरचना अहिले धरानको पर्यटकीय गन्तव्यको रूपमा डेभलप भएको छ। र स्पेसली भन्नुपर्दा यहाँको यो संरचना यो ठाउँमा आएर मजाले अध्ययन गर्यो भने लाहुरेहरूको इतिहास, लाहुरेहरूको बारेमा विस्तृत जानकारी र भेसीहरूको बारेमा र पल्टनहरूको बारेमा जानकारी पनि पाउनुहुनेछ भन्न चाहन्छु। र हामीलाई आज विशेष गरेर गोर्खा चौतारीमा लाहुरेहरूको यो टिमले गरिरहेको श्रमको यो अभियान तपाईँलाई मैले देखाएँ र यो सँगै उहाँहरूको विचारहरू पनि लिएँ। र अर्को कुरा, यसलाई सरकारी निकायले पनि संरक्षण गर्नुपर्छ र प्रवर्धन पनि गर्नुपर्छ भन्ने कुरा पनि छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।